भारत र चिनले नेपालको भूमि लिपुलेक पासबाट व्यापार पुनः सुरु गर्ने सहमतिप्रति असहमति जनाउँदै नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएका छन्। दार्चुलाको लिपुलेक नाकामा प्रयोग गर्ने चिन र भारतले भादौ 2 गते गरेको सम्झौताप्रति असहमति जनाउँदै नेपालले बिहीबार नै दुवै देशलाई कूटनीतिक नोट पठाएका थिए। ऐतिहासिक तथ्याङ्कको आधारमा नेपालको भूमि लिपुलेकलाई भारत र चिनले व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने सहमति अस्वीकार गरेका नेपाल सरकारले दुवै छिमेकी भारत र चिनलाई कूटनीतिक नोट पठाएका थिए। भारत र चिनले जुन व्यापार गरिरहेका छन्, त्यहाँबाट बाटो भएर जाने नेपालकै भूभाग हो भने उनी दुवैबीच सहमति गर्ने प्रधानमन्त्री केपीशर्मा ओली जानेछन्। र आजको लागि यति नै। जय नेपाल।